हो, त्यो आफूले माया गर्ने मान्छे भयो भने चाहिँ त्यस्तो सिचुएसन आउन सक्छ, त्यस्तो भयो भने हुनसक्छ नि।
तपाईँ सक्नुहुन्छ कुरेर त्यसरी बस्नु लाइफमा?
अब त्यति नै माया भएपछि त कुरिन्छ पनि होला नि।
मलाई चाहिँ ठ्याक्कै घर भन्ने बित्तिकै चाहिँ त्यो हाम्रो पहिला हामीलाई ड्रइङ बनाउँदाखेरि चाहिँ ठ्याक्क त्यो पहाड अनि घाम ठ्याक्क झुल्किरहेको अनि त्यहाँ झरना घर प्लस त्यहाँनिर फुलबारी होइन, अनि त्यहाँ बारेको हो त्यस्तो आउँछ। अनि मलाई चाहिँ घर भन्ने बित्तिकै जस्तो हाम्रो मुभीमा एउटा कस्तो ब्युटिफुल सिन छ नि, हो त्यस्तै नै आउँछ मलाई घर भन्ने बित्तिकै। मलाई ठुल्ठुलो बिल्डिङ्स त्यस्तो भन्दाखेरि पनि एउटा सानो चिटिक्क परेको घरहरू। अनि
प्रेममा हुनुहुन्छ त?
अँ।
कि मलाई थाहा छैन फेरि तपाईँ।
मलाई त एकदमै राम्रो लाग्छ इन्टरकास्ट त्यही रिलेसनसिप।
खर्केले छाउनु पराल घर छैन नि झिङ्गटी, हौ भाग्यमै भए कमाउँछु भन्छ चाटिन सम्पत्ति, हौ भाग्यमै भए कमाउँछु भन्छ चाटिन सम्पत्ति। गाई भने सानो दुध दिन्छ मानो, खानु कि नखानु, मागेर लानु नसक्नेसँग जानु कि नजानु, धान सुक्यो रापले फकाउँछ कापले, जानु कि नजानु।
फकाउँछ काफले जानु किन जानु।
ओके, बधाई छ सुरुमा त तपाईँहरूलाई, एकदम मिठो लभ स्टोरी फिल्म हेर्न पाइयो होइन। अब हेर्नुभयो फिल्म होइन, तपाईँहरूलाई दर्शक हेर्दा चाहिँ कस्तो
कस्तो छिटो मुभी सक्यो जस्तो फिल भयो क्या मलाई चाहिँ। अनि अझै हेर्नु मन थियो, अझै के हुन्छ त त्यसपछि भनेर जान्नु मन थियो होइन। अनि त्यो नरमाइलो नरमाइलो लाग्दा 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 लाग्दै मुभी सक्यो जस्तो फिल भइरहेको थियो मलाई। तर एकदमै आनन्द आयो हलबाट बाहिर निस्किँदाखेरि चाहिँ।
फिल्ममा तपाईँ अलिकति छुच्ची क्यारेक्टर छ होइन, अलि रिसिहाल्ने थर्किहाल्ने टाइपको होइन, बाहिर त त्यस्तो देखिनुहुन्न हुन त, कतिको त्यस्तो थर्काउनुहुन्छ केटाहरूलाई चाहिँ?
हजुर, बिचरा थर्काउँदैन म कसैलाई पनि, मेरो त्यस्तो थर्काउने खालको छैन है, म त्यस्तो छैन।
एलेक्स कस्तो पाउनुभयो उहाँलाई सुटिङ गर्दा गइरहँदा यत्रो समयसम्म क्यारेक्टरको जस्तो हुनुहुन्छ कि हुनुहुन्न?
क्यारेक्टरको जस्तो त छैन, क्यारेक्टर त एकदमै छुच्ची छ, क्यारेक्टर एकदमै छुच्ची छ, त्यति साह्रो छुच्ची त छैन रियलमा।
के अब आफ्नै पहिलो फिल्म कस्तो भयो त ठुलो पर्दामा हेर्दाखेरि?
हजुर, मैले एकदमै इन्जोय गरेँ। मलाई त्यो कता कता अप्ठ्यारो लाग्छ कि जस्तो लागिरहेको थियो, तर अनेस्टली भन्नुपर्दाखेरि त्यस्तो अप्ठ्यारो लागेन मलाई। जस त्यो मेबी त्यो डिजाइनले पनि एकदम त्यो स्मुथ एउटा फ्लोमा गएको भएर होला, एकदमै इन्गेजिङ लाग्यो। अनि मैले आफूलाई हेर्दाखेरि पनि त्यस्तो गाह्रो भएन मलाई, जस मैले कम्फर्टेबली हेर्न सकेँ।
ओके, यस्तो फिल्म सुरु हुँदाखेरि तपाईँहरूको जुन सिनहरू छ होइन, मलाई पर्सनली चाहिँ परीक्षाजीको त्यो छुच्ची क्यारेक्टर भएको भएर होला होइन, एकदमै एट्र्याक्ट गरिरहेको थियो क्या त्यो क्यारेक्टरले, प्लस मजा पनि आइरहेको थियो। तर अब बिचमा हराउनु भयो होइन, त्यो चाहिँ अलिकति मतलब त्यो अलिकति खल्लो चाहिँ भयो मलाई चाहिँ।
हजुर हजुर, सायद त्यही नै ब्युटी होला, त्यो त्यही नै देखाउन चाहनु भएको होला होइन। थ्रु आउट the movie एउटै मात्रै त्यो पर्सपेक्टिभबाट देखाएको भए सायद हजुरहरूलाई यस्तो जस्तो जस्तो फिल गरेर निस्किनु भएको थियो त्यस्तो हुँदैन थियो होला होइन। त्यही भएर चाहिँ जे थियो त्यति नै चाहिँ मलाई चाहिँ एकदमै हेर्न रमाइलो आनन्द आयो।
एलेक्स, जस्तो तपाईँले कुनै केटीको लागि होइन त्यसरी कसैले कुनै केटीले तपाईँलाई थर्काएको, त्यस्तो काम गर्नु लगाएको यस्तो केही छ अहिलेसम्म लाइफमा कहिले?
त्यस्तो छैन, लकिली त्यस्तो छैन।
इक्साले नै होला।
रियलमा चाहिँ इक्साले नै थर्काएको
एकदम माया गर्ने मान्छे पाइरहनु भएको छ रियल लाइफमा चाहिँ?
हो। एकदम।
तपाईँको चाहिँ के छ त्यसरी कुनै केटालाई रियल लाइफमा थर्काउनु भएको छ, एकदम गाली गर्ने त
छैन, म थर्काए पनि आफ्नै दाजुभाइलाई मात्रै हो, त्यस्तो अरू मान्छेलाई त थर्काउँदैन म।
के के गर्न लाउनुहुन्छ दाजुभाइलाई?
त्यस्तो गर्न लाउने त होइन, चित्त नबुझेको कुरा भन्ने अनि त्यस्तै त्यस्तै मात्रै हो, त्यस्तो अरू कुरामा त थर्काउँदैन।
जस्तो फिल्ममा अब एउटा लभ स्टोरी छ होइन, विपिन दाई र मिरुनाजीको एकदम मिठो लभ स्टोरी छ क्या होइन, त्यो चाहिँ कस्तो लाग्यो तपाईँहरू त सुटिङमा पनि त्यति बेला त उहाँहरूको सिनमा त हुनुहुन्थेन नि होइन, फिल्ममा देख्दा चाहिँ
हजुर हजुर, मलाई त एकदमै उहाँको अझै हेर्न मन थियो क्या, जस्तो मैले अघि भनेँ नि, एकदमै त्यो डिफ्रेन्ट खालको चाहिँ लभ स्टोरी हेर्न पाएँ कति टाइमपछि, एकदम प्योर यस्तो पनि हुन्छ है जस्तो फिल भइरहेको थियो। अनि रमाइलो भयो, एकदमै आनन्द आयो हेर्दाखेरि चाहिँ उहाँहरू दुईजनाको कस्तो ब्युटिफुल देखेको थियो क्या।
अहिलेसम्म तपाईँको त्यस्तो कोहीसँग होइन जस्तो क्रस हुन्छ नि, स्कुलमा हुन्छ होला, हुन त तपाईँ अहिले कति कलेज पढ्दै हुनुहुन्छ, स्कुल लाइफमा हुन्छ, गाउँघरतिर आफ्नो घरतिर हुन्छ, त्यस्तो कहिले भएको छ क्रस, कोही मन परेको?
हजुर, कलेजमा ठुलो भएर चाहिँ छैन, बरु सानो हुँदाखेरि चाहिँ मन पर्थ्यो होइन। तर ठुलो भएर कलेज हुँदाखेरि चाहिँ त्यसो क्रस नै भनेर चाहिँ भएन, बरु मलाई सानो हुँदाखेरि चाहिँ मन पर्थ्यो त्यस्तो
के के गर्नुहुन्थ्यो सानोमा, केही याद छ?
गर्नुहुन्थ्यो। त्यस्तो मन पराएर केही गरेको त याद छैन त्यसरी त, जस्ट मन पर्थ्यो त्यति।
कसैले तपाईँको लागि त्यसरी अब चिठी भनौँ न, जे भयो भने त्यस्तो डायरीहरूको जुन देखाइएको छ त्यस्तो अब अहिले त मोबाइलको जमाना छ, म्यासेजको जमाना छ होइन, त्यस्तो कतिको प्रपोजहरू आउँछ त्यो टाइप म्यासेज कसैले मन पर्ने?
अडियन्सहरूबाट चाहिँ आउँछ अहिले थोरै थोरै भए पनि अडियन्सहरूबाट चाहिँ एकदमै माया गरिदिइराख्नु भएको छ होइन। नभए त्यसरी मलाई तपाईँ मनपर्छ, तपाईँ मेरो हुनुपर्छ भनेर त्यसरी चाहिँ आउँदैन, त्यसरी चाहिँ पठाउनु भएको छैन अहिलेसम्म।
एलेक्सको लागि कतिको आउँछ केटीहरूको अब जस्तो म्यासेज, अहिले त बेसी म्यासेजै हुन्छ,
हजुर, होइन, एउटा काम मनपर्छ भन्ने खालको तरिकाले आइरहेको हुन्छ, एप्रिसिएसन आइरहेको हुन्छ।
के भन्नुहुन्छ जस्तो फिल्ममा छ नि अब गिफ्ट, उनको स्वेटर फिल्मको नामै छ होइन, कहिले कसैले त्यसरी गिफ्ट दिनुभएको छ तपाईँ?
हजुर, दुई चारजनाले पठाउनु भएको छ मलाई एउटा मायाले, हजुर मनपर्छ, हजुरको डान्स मनपर्छ भन्ने खालको तरिकाले मलाई गिफ्टहरू दिनुभएको छ।
एकदमै यादगार गिफ्ट के छ अहिलेसम्म?
टी सर्ट एउटा ठ्याक्कै टी सर्ट आयो माइन्डमा,
अनि तपाईँले त्यो दिएको गिफ्ट चाहिँ टी सर्ट कहिले लगाएर हिँड्नु भएको छ?
म लगाएको छैन, मैले त्यसलाई जतन गरेर राखिरहेको छु। हजुर,
ओके, परीक्षाजीले चाहिँ कहिले कसैको लागि त्यस्तो अब स्वेटरै बुन्नु त परेन होइन, केही गर्नुभएको छ त्यस्तो केही गिफ्टको लागि?
त्यसरी स्वेटर त बुनेको छैन, छैन मैले त्यस्तो अहिले गिफ्ट भन्दाखेरि पनि ठ्याक्कै याद आएन। अनि त्यस्तो स्वेटर त मलाई बुन्नु आउँदैन, जुन सिक्नु चाहिँ मन छ, त्यसरी त छैन।
तपाईँलाई चाहिँ होइन, अब अहिले नभए पनि पछि कुनै समय कोही न कोही त तपाईँको लाइफमा पनि आउँछ होइन, उसलाई चाहिँ के चाहिँ दिउँ भन्ने एउटा त्यस्तो केही सपना छ, सोच
उसलाई चाहिँ के दिनु होला त?
स्पेसल हुन्छ
माया, सपोर्ट, त्योभन्दा स्पेसल के हुन्छ र?
त छुट्टै भइहाल्यो, एउटा स्पेसल चिज अब स्वेटरै परेन, अरू केही चिजहरू
अहिले उनको स्वेटरमा छु, मेरो जिन्दगीको यो एकदमै स्पेसल मुभी हो, म पनि उनको स्वेटर नै दिन चाहन्छु, बुन्ने सिकेर बुनेर, अनि ठ्याक्कसँगले त्यहाँनिर मेरो नाम लेखेर अझ त्यसरी।
अटोग्राफी
हजुर, त्यस्तै त्यस्तै।
जस्तो फिल्ममा छ नि एउटा आफ्नो हुन त सबैको सपना हुन्छ क्या, एउटा घर होस्, वरिपरि बगैँचा होस्, तपाईँलाई कहिले आउँछ त्यस्तो सोच?
मलाई चाहिँ ठ्याक्कै घर भन्ने बित्तिकै चाहिँ त्यो हाम्रो पहिला हामीलाई ड्रइङ बनाउँदाखेरि चाहिँ ठ्याक्क त्यो पहाड अनि घाम ठ्याक्क झुल्किरहेको, अनि त्यहाँ झरना, घर प्लस त्यहाँनिर फुलबारी होइन, अनि त्यहाँ बारेको हो त्यस्तो आउँछ। अनि मलाई चाहिँ घर भन्ने बित्तिकै जस्तो हाम्रो मुभीमा एउटा कस्तो ब्युटिफुल सिन छ नि, हो त्यस्तै नै आउँछ मलाई घर भन्ने बित्तिकै। मलाई ठुल्ठुलो बिल्डिङ्स त्यस्तो भन्दाखेरि पनि एउटा सानो चिटिक्क परेको घरहरू अनि वरिपरि चाहिँ बगैँचा हो त्यस्तो चाहिँ आउँछ मलाई।
आफ्नो पछि हुनेवाला अब जो जो हुनुहुन्छ उहाँबाट त्यस्तो चाहनुहुन्छ, तपाईँले चाहनुहुन्छ यस्तो सपना छ
त्यस्तो सपना त अहिले नै देख्ने टाइम भएको छैन मेरो, तर पनि राम्रो होस् भन्ने चाहिँ हुन्छ।
तपाईँ चाहिँ होइन कुनै अब आफ्नो क्रस अब गर्लफ्रेन्डै हुनसक्छ होइन, कसैलाई त्यस्तो भन्नुभएको छ? एउटा दुईजना मिलेर त्यस्तो सपना कहिले सोच्नु भएको छ? घर होस् बगैँचा होस्, यस्तो कुराहरू कतिको हुन्छ?
कस्तो त अनि त्यसरी अब ठ्याक्कै यस्तो होस् उस्तो होस् भन्ने अलिअलि हुन्छ सोच।
तपाईँ अहिले प्रेममा हुनुहुन्छ कि मलाई थाहा छैन फेरि तपाईँ के छ, म्यारिड हो कि फेरि मलाई थाहा छैन,
म्यारिड होइन म।
फेरि कन्फ्युज। तपाईँको एन्सर आउँदाखेरि फेरि उहाँ जुन तरिकाले हाँस्नुभयो,
म होइन, म्यारिड होइन म,
होइन, जसरी भन्नुभयो त्यो देखेर चाहिँ हाँसेको म।
ए
म्यारिड होइन म, तर म आफै प्रेम हो रे क्या, आमामा प्रेममा छु।
उहाँ एकदम डिप प्रेममा हुनुहुन्छ।
हजुर,
के के गर्नुहुन्छ आफ्नो प्रेमिकाको लागि जस्तो प्रेममा छ नि?
केही गर्दैन त्यस्तो।
जस्तो फिल्ममा अब हुन त सबै कुरा म यहाँ खोल्दिनँ होइन, आफ्नो प्रेमिकाको लागि जिन्दगीभर कुरेर बस्ने होइन, ऊ पाएन भने बिहे नगर्ने, उसैको लागि कुरेर बस्छु भन्ने कतिको फिल आउँछ?
हो, त्यो आफूले माया गर्ने मान्छे भयो भने चाहिँ त्यस्तो सिचुएसन आउन सक्छ, त्यस्तो भयो भने हुनसक्छ नि।
तपाईँ सक्नुहुन्छ कुरेर त्यसरी बस्नु लाइफमा?
अब त्यति नै माया भएपछि त कुरिन्छ पनि होला नि।
ओके, परीक्षा चाहिँ जस्तो अब जस्तो फिल्ममा एउटा इन्टरकास्टको कुरा पनि छ होइन, के छ तपाईँको लाइफमा चाहिँ त्यस्तो परिस्थिति आयो भने के हुन्छ होला?
त्यो त एकदम ब्युटिफुल हुन्छ। म आफै पनि मेरो मम बाबा इन्टरकास्ट हुनुहुन्छ होइन, अनि मलाई एकदमै राम्रो लाग्छ दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट ब्याकग्राउन्डको मान्छेहरू सँगै हुँदाखेरि कस्तो राम्रो हुन्छ जस्तो लाग्छ, ब्युटिफुल हुन्छ जस्तो लाग्छ। त्यही भएर अनि मलाई त एकदमै राम्रो लाग्छ इन्टरकास्ट त्यही रिलेसनसिप।
तपाईँहरूलाई शुभकामना छ होइन, फिल्म पर्सिबाट लाग्दैछ। गीतहरू त एकदम मिठो छ होइन, गीत एउटा गीत परीक्षाजी भएपछि सुन्नु तपाईँको स्वर त फेरि
ए गाउने भन्नुभएको, म त हाम्रो मुभीको गीत ए हो र,
जाओस्,
कुन गीत गाउनु होला त?
मलाई त आउँदैन गीत गाउन।
त्यही काफले गाउनु त होला।
घरकेले छाउनु पराल घर छैन नि झिङ्गटी, हौ भाग्यमै भए कमाउँछु भन्छ चाटिन सम्पत्ति, हौ भाग्यमै भए कमाउँछु भन्छ चाटिन सम्पत्ति। गाई भने सानो दुध दिन्छ मानो, खानु कि नखानु, मागेर लानु नसक्नेसँग जानु कि नजानु, धान सुक्यो रापले फकाउँछ कापले, जानु कि नजानु।
फकाउँछ काफले जानु किन जानु।
धन्यवाद।
ल शुभकामना छ तपाईँलाई।
हस्, thank you so much दाइ।
Thank you so much.